देवीको आमा मरेको सपना देखेको छु। जे भए पनि आमा पछिको आमा सासु हुन्। म यहाँ बस्नु हुँदैन, म जानुपर्छ। देवीको आमा बितेको सपना देखेँ आमा, त्यही भएर मेरो मनले मानेन, गएर एकचोटि भेटौँ कि भनेर हिँडेको।
कोही मान्छे मरेको सपना देख्नु त आयु बढेको।
तिमी किन यसरी परिवर्तन भयो कि भन त?
म केही पनि परिवर्तन भएको छैन। यदि म परिवर्तन भएँ भने मलाई समयले परिवर्तन गरायो।
सम्धिनले अलि धेरै अप्ठ्यारो मान्नुहुन्छ कि क्या हो? खोइ त गरेको फोन पनि उठाउनुहुन्न त।
खै त्यस्तो त हुनुहुन्न आमा।
अनि किन त तेरो फोन उठाउनु भएन त?
एउटा त मुन्टी मुन्टी, अर्को पनि मुन्टो। अब घरको सारा काम सबै मैले गर्नुपर्ने भयो। चुलो चौका, पानी ल्याऊ, घाँस काट, भक्कारो सोर, खोले पकाऊ, आमा सबै काम मैले गर्नुपर्ने भयो।
आमा, यस्तो बिरामी भएको बेलामा खान नखान भनेर हुँदैन, अलिकति भए पनि खानै पर्छ।
मुखै मिठो हुन्न बाबु।
अब पहिला पहिलाको बुढापाकाहरूले हुर्के बढेको चेलीलाई धेरै माइत राख्नुहुन्न भन्थे। अब सरिताको बिहे गर्ने उमेर पनि भइसक्यो। त्यही माथि मैले गाउँतिर गाईगुई गाईगुई हल्ला पनि सुनेको छु। त्यसैले अब सरिताको बिहे गरिदिनु पर्छ।
अनि यो बुढेसकालमा के दुःख गर्नुभएको? घाँस पनि आफैले काटेर ल्याउनु भएको छ त। बुहारीले केही काम गर्दिनन् कि क्या हो?
बुहारीको त पुरै नगर नानी।
बाबु, हस्पिटल पुग्नलाई कति टाइम लाग्छ? कस्तो थकाइ लाग्यो, कति टाढा छ?
अब धेरै टाढा छैन आमा, आइपुग्न लाग्यो।
तपाईँ घुम्न गएपछि म चाहिँ किन नजानु भनेर घुमेर आएँ।
कस्तो कुरा गरेको हँ? तिमी घर बस्ने, घर व्यवहार धान्ने, म चाहिँ यसो समाजसेवा गर्छु भनेर यसो मान्छे भेट्नलाई बाहिर निस्केको।
मैले तिमीलाई बारम्बार भनिरहेको छु मलाई फोन नगर भनेर, फेरि किन फोन गरेको?
सरिता, किन रिसाकी?
तिमीहरूले मेरो हेरविचार गरेको सम्धिनज्यूलाई मनै परेको छैन जस्तो छ। मेरो लागि केही ल्याउनु पर्ने थिएन।
म सन्देशलाई बिर्सिनै सक्दिनँ। उसँग रिसाउँछु, कराउँछु, झगडा गर्छु। मेरो परिवारभन्दा ठुलो अरू केही होइन भन्छु, तर पनि उसलाई बिर्सिनै सक्दिनँ।
यस्ता नाथे माग्ने थाङ्नेको सन्तानलाई घरमै ल्याएर राखेको मलाई मन परेको छैन।
आमा,
भयो छोरी, म जान्छु। म यहाँ आएको कुरो सम्झिनलाई पटक्कै मन परेको रहन्छ। मलाई नरोक छोरी, म जान्छु।
त्यस्तो नगर्नुहोस् न आमा, घर छोडेर जाने कुरा नगर्नुहोस् न।
नरोक मलाई, म जान्छु।
आमा,
देवी, के भयो? किन यसरी चिच्याइरहेको?
बुढा हेर्नुहोस् न, आमा यहाँ बस्नै मान्नुहुन्न, घर जान्छु भन्नुहुन्छ, त्यही भएर रोक्न खोजेकी।
आमा, देवी के भन्दैछिन्? किन बस्न मन नलागेको तपाईँलाई?
ज्वाइँ साहब, मलाई नराम्रो नठान्नुहोस्। खै किन किन मलाई मेरै घर जानु मन लाग्यो। मलाई यहाँ बस्नै मन लागेन। म जान्छु ज्वाइँ साहब, जान्छु छोरी, म जान्छु।
बुढा, हजुरको आमाले मेरी आमाको मन दुखाउनु भयो, त्यही भएर चित्त दुखाएर घर छोडेर जानुभयो। आमाले नराम्रो वचन लगाउनु भयो, मेरी आमाको चित्त दुखेर यहाँ बस्न मान्नु नै भएन। हजुरको आमाले मेरी आमा आएको भएर झगडा गर्नुभयो। यो कुरा हामीलाई मात्र भन्नुभएको भए हुन्थ्यो। आमाले नसुन्ने गरी भन्नुभएको भए नि हुन्थ्यो। आमाले मन दुखाउँदै जानुभयो। बिचरी मेरो बिरामी आमा रुँदै रुँदै जानुभयो।
मैले कसैकी आमालाई केही पनि भनेको छुइनँ। तिमीहरूकी आमालाई यहाँ बस्नु मन लागेन अनि गइन्। अहिले सबै दोष जति मलाई थुपार्छौ तिमीहरूले।
होइन, तपाईँ त देवीको आमा होइन र भने, अनि किन रुँदै रुँदै हिँड्नु भएको छ त?
केही पनि होइन हजुर, अलिक बिरामी बिरामी छु त्यही भएर।
अनि कता आउनु भएको थियो? देवीलाई भेटेर आउनुभएको हो?
देवीलाई भेट्न गएकी थिएँ, भेटेर फर्किहालेँ। जान्छु हजुर।
आमा, आज तपाईँले जे गर्नुभयो एकदमै गलत गर्नुभयो। देवीको आमा त यहाँ आउन मान्नु नै भएको थिएन, तर हामीले जबरजस्ती तपाईँ बिरामी हुनुहुन्छ, यहाँ तपाईँको हेरचाह राम्रो हुँदैन, हिँड्नुहोस् भनेर हामीले नै लिएर आएको हौँ। तर तपाईँले लगाउनु भएको वचनको कारणले गर्दाखेरि आमा रोँदै जानुभयो। यो एकदमै नराम्रो कुरा हो। यस्तो गरेको राम्रो हुँदैन आमा। घरमा आएको पाहुनालाई आदर सत्कार गर्नुपर्छ भनेर तपाईँले हामीलाई सिकाउने हो, हामीले तपाईँलाई सिकाउने होइन आमा।
भयो बुढा, अब जे नहुनु भइहाल्यो, अब यो कुरा ननिकाल्नुहोस्। फेरि यही कुरा निकाल्दाखेरि घरमा झगडा पर्न सक्छ।
तिमीहरूकी आमा आँसु निकालेर मेरो कारणले गएकी होइनन्, आफ्नै कारणले गएकी हुन्। वास्तवमा यसरी छोरी ज्वाइँको घरमा आएर बस्नु राम्रो पनि हुँदैन। यसो कहिलेकाहीँ भेट्नु भन्ने कुरा आफ्नो ठाउँमा छ, तर मेरो यसमा केही गल्ती छैन। तिमीहरूको आमाको एकैछिन आँसु आउँदा चाहिँ तिमीहरूलाई चाहिँ यति धेरै चित्त दुख्ने, म दिनरात रोएर हिँडेको चाहिँ कसले देख्ने?
गरिब थिएँ होला, इज्जत बेचेकी थिइनँ, इज्जत गुमाएकी पनि थिइनँ, कसैसँग झुकेकी पनि थिइनँ। तर आज सम्धिनीले खानै नपाएर गएको जस्तो मान्नुभयो। छोरी ज्वाइँले बिरामी छौ आमा, एक्लै नबस भनेर कर गरेपछि गएकी थिएँ। तर सम्धिनीले सार मन दुख्ने गरी भन्नुभयो। आज त मलाई बाँचेर पनि मरेकै जुनी भयो।
सम्धिनीले मलाई त त्यति धेरै भन्छन् भने झन् मेरी छोरीलाई कति भन्छन् होला, मेरी छोरीको खेदो कति खन्छन् होला। तर पनि मेरी छोरी कति महान छ, कहिले पनि घरको कुरा आएर मलाई भनिन। मेरी छोरीले जति दुःख परे पनि म ठिक छु आमा भन्छे, तर पनि म त्यसकी आमा हो नि, त्यसको अनुहार देखेरै थाहा पाइहाल्छु नि म। आज मैले सम्धिनीज्यूको वचन सुन्दाखेरि मलाई यति गाह्रो भइरहेछ भने झन् मेरी छोरीलाई त कति गाह्रो भइरह होला।
हेर देवी, यो सब आमाको कारणले गर्दाखेरि भएको। आमालाई हामीले करायौँ, गाली गऱ्यौँ, अबदेखि यस्तो नगर्नुहोस् पनि भन्यौँ, तर पनि तिमी किन रोएर बसिरहेकी छौ? तिमीलाई पनि त थाहा छ नि देवी, यो सब आमाको कारणले गर्दाखेरि भएको हो भनेर। सायद अब आमाले त्यस्तो गर्नुहुन्न होला, तिमी केही पनि पिर लिनु पर्दैन।
मलाई जन्म दिने मेरी आमा, उहाँको यो संसारमा म बाहेक अरू कोही पनि छैनन्। मेरी आमा बिरामी भएर हामीले नै करकाप गरेर यो घरमा ल्याउँदाखेरि आमालाई त्यस्तो व्यवहार गरेर रुँदै रुँदै जानुभयो। मलाई त साह्रै नरमाइलो लागेको छ। हजुरको आमालाई कसैले त्यस्तो भनिदिएको भए हजुरलाई पनि त्यस्तै हुन्थ्यो जस्तो अहिले मलाई भएको छ।
हो देवी, मलाई पनि त्यस्तै हुन्थ्यो होला। म यो कुराको महसुस गर्न सक्छु। हेर देवी, म जति मेरी आमालाई माया गर्छु त्यति नै तिम्री आमालाई पनि माया गर्छु। यो कुरा त तिमीलाई पनि राम्रोसँग थाहा छ। आखिर जे नहुनु थियो त्यो भइसक्यो, अब त्यस्तो हुन नदिने हो। त्यही भएर तिमी पिर नगर देवी।
ठिक्क पर्यो त्यो बुढीलाई। मलाई चाहिँ माया नगर्ने, त्यो बुढीलाई चाहिँ माया गरेर औषधि उपचार गर्न पर्ने। मैले त रिस र डाले सहन नसकेर त्यो बुढीलाई घरबाट निकालिदिएँ। सायद त्यसलाई इज्जतको डर छ भने यो घरमा फर्केरै आउँदिन। देवी र आकाशलाई पनि साह्रै तनाव भएको छ। ठिक्क पर्यो तिनीहरू दुईजनालाई पनि। अब त्यो बुढी मेरो घरमा आई भने बदनाम गरेर बाँच्नै नसक्ने बनाइदिन्छु इज्जत नभएकाहरू।
हेर्नुहोस् आमा, तपाईँ हाम्रो आमा, तपाईँले हामीलाई संस्कार सिकाउनु पर्ने, सम्झाउनु पर्ने, बुझाउनु पर्ने ठाउँमा हामीले तपाईँलाई उल्टै सिकाउँदाखेरि तपाईँलाई पनि नराम्रो लाग्न सक्छ। घरमा आएको पाहुनालाई कसरी सम्मान गर्नुपर्छ, अतिथि देव भव भनेको के हो भनेर तपाईँले हामीलाई सम्झाउनु पर्ने हो। आज आएर उल्टै घरमा आएको पाहुनालाई पनि निकालेर पठाउनु भयो होइन? त्यसै गरी कसैले तपाईँलाई पनि घरबाट निकालेर अपमान गरेर पठाएको भए तपाईँलाई कस्तो अनुभव हुन्छ? देवीको आमालाई पनि त्यस्तै भइरहेको होला भनेर कहिले पनि बुझ्न सक्नु भएन है तपाईँले। कहिलेकाहीँ अरूको ठाउँमा पनि बसेर सोच्नुपर्छ आमा।
त चुप लाग। घरमा खानेकुरै नभएको जस्तो, बस्ने ठाउँै नभएको जस्तो चाडबाडको बेलामा छोरी ज्वाइँको घरमा आएर बस्नुहुन्छ? म त यसरी गएर कसैको घरमा पनि बस्दिनँ। यदि छोरीको घरमा गएर बस्न परिहालेछ भने पनि, कसैले मेरो अपमान गरे भने पनि म सहन तयार छु। कुरा बुझिस्? त्यो बुढीको अलिकति पनि इज्जत छैन, खाना लाउन पुगेको छैन। जस्तै खाना लाउन नपुगे पनि चाडबाडको बेला सम्झिनीको अगाडि छोरी ज्वाइँको घरमा चाहिँ आएर कोही पनि बस्दैनन्। यो कुरा चाहिँ तैँले पनि याद गरिराख।
चुप लाग्नुहोस् आमा, तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ। देवीकी आमा यहाँ आउनुभएको होइन, उहाँ बिरामी भएको कारणले गर्दाखेरि उहाँलाई हामीले नै लिएर आएका हौँ।
भयो बुढा, झगडा नगर्नुहोस्। मेरो आमाको कारणले गर्दाखेरि हजुरहरू आमा छोरा झगडा गर्नु पर्दैन। जे भयो भयो, अब छोडिदिनुहोस्।
हजुरहरूसँगै बस्नुभयो भने झगडा मात्र गर्नुहुन्छ। हजुर जानुहोस्, बाहिरतिर कसैसँग भेटेर घुमेर आउनुहोस्, यो कुराहरू बिर्सिदिनुहोस्। जानुहोस् न भनेको, जानुहोस् न भनेको सुन्नु भएन?
यो सब भएको त अलक्षिणीले गर्दा। बाहिर आमासँग झगडा गर्नु भनेर भित्र पाठ पढाएर पठाइस होइन छोरालाई। आमा छोराको झगडा चलाएर छुट्याउला बन्ठान्छ छोरा। इज्जत नभएकोसँग नाता गाँसो भने यस्तै हुन्छ।
भयो आमा, अब योभन्दा बढी सहन सक्दिनँ, हजुरले केही पनि नबोल्नुहोस्।
मुखसुख च्यातिदिन्छु अनि अलक्षिणीको काहीँ नभए।
सीता सुन न,
हजुर।
दसैँ सकिन नपाउँदै टुप्लुकै तिहार पनि आइसक्यो भने दुईवटा ठुल्ठुला चाडपर्व सँगै आउँदा नि यस्तै हो भने एउटालाई राम्रोसँग बिदाई गर्न नपाउँदै अर्को आइहाल्छ।
ठिकै छ नि त।
टाढा विदेशबाट आएका मानिसहरूले एउटै छुट्टीमा दुईटा चाड मनाएर जान्छन्।
त्यो त हो। अब हाम्रो दसैँ पनि के के भयो भयो, घरसर पनि रङ्गाउन पाइएन। अब तिहारमा त यसो घरसर रङ्गाउने बत्ती सत्ती बाल्नुपर्ने हो कि सीता?
होइन, छोडिदिनुस्, मनमा रङ भए पो घरमा रङ लाउनु। आमा पनि घरमा हुनुहुन्न। अब हामी घरमा भएका पनि खासै खुसी छैनौँ। भए छोडिदिनुस्, रङसङ नलगाऊ, जस्तो छ त्यस्तैमा चाड मनाउला।
हुन पनि हो, आमासँगै भइदिएको भए कति रमाइलो हुन्थ्यो। आमा नभएपछि त चाडपर्व पनि खल्लो लाग्दो रहेछ। आमा नभए पनि हामी जति भएका छौँ सबैजना मिलेर बत्ती सत्ती बाल्ने, फुलहरू टाँग्ने काम त गर्नै पर्यो नि। तिहार त बत्तीको झिलिमिलीको चाडपर्व भन्छन्, त्यही भएर मनाउनै पर्छ सीता।
जे गरे पनि जसो गरे पनि आमालाई सम्झाएर मान्छे बनाउन नसकिने भयो। मैले त हार खाइसकेँ। यदि जन्म दिने आमाको ठाउँमा अरू कोही भइदिएको भए मैले कहिले पनि अनुहार पनि हेर्ने थिइनँ। तर पनि के गर्नु, म यस्तो बाध्यता र व्यवस्थामा परेको छु कि आमाकै कारणले गर्दाखेरि गाउँभरि बेइज्जत भइसकेको छ। यो कुरामा देवी पनि खुसी छैनन्, कोही मान्छे पनि आमासँग खुसी छैनन्। म त दिगदार भइसकेँ। यही कुराले गर्दाखेरि मलाई त एकैछिन पनि घरमा बस्न मनै लाग्दैन।
आमा
अँ भन त नानी।
सुन्नुहोस् न आमा, पक्कै पनि तपाईँले चित्त दुखाउनु भएको छ, मलाई थाहा छ।
छैन छोरी।
आमा, उहाँहरूले गल्ती गरे पनि म उहाँहरूको तर्फबाट माफी माग्छु। म हजुरको छोरी हुँ, हजुरले मलाई माफ दिनुहोस् आमा।
पर्दैन छोरी, तिमीले माफी मागिराख्नु पर्दैन। तर एउटा कुरा के भने, म त पाहुना हुँ, 2 दिनको लागि त गएको थिएँ। मलाई त जस्तो व्यवहार गरे पनि म सहौँला, तर तिमीलाई त्यो घरमा कस्तो गरेका होलान्? तिमी त एकदमै दुखी भएर बसेकी छौ जस्तो लाग्छ छोरी। हुन त यो बुढी आमाले पिर मान्छे भनेर सबै कुरा भनेकी छैनौ, तर तिमी धेरै नै दुःख पीडा सहेर बसेकी छौ छोरी। तिमीले नभने पनि मलाई सबै कुरा थाहा छ।
होइन आमा, तपाईँ पिर नगर्नुहोस्। सासु आमाले जस्तो व्यवहार गरे पनि हजुरको ज्वाइँले मलाई राम्रो व्यवहार गर्नुभएको छ। जबसम्म आफ्नो श्रीमानले श्रीमतीलाई राम्रो व्यवहार गर्छन्, माया गर्छन्, तब कसैले हेप्न सक्दैनन् आमा। सासु आमाको त बानी यस्तै हो, कराउनुहुन्छ। मलाई त बानी परिसक्यो।
तपाईँ केही पिर चिन्ता नलिनुहोस्।
तँलाई 24 घन्टा घरभित्र बसेर बसी बसी खाना यो मोबाइलमा कुरा गरेर कुन तेरो बाउले दिन्छ है अलक्षिणे? खुरुक्क बाहिर गएर काम गर्नु पर्दैन? कोसँग कुरा गरेर बसेको थिइस् हँ? अझै पनि त्यही तेरी आमासँग कुरा गरेर बसिरहेको थिइस् होला होइन? हेलो ओ सम्धिनी साहेब, 24 घन्टा घरको काम पनि गर्छ कि तिमीसँग मात्रै बोलेर बस्छ? आफ्नै छोरीलाई पनि घर गरेर खान नदिने भयो भने तिमीले? तँलाई बसी बसी घरमा खानालाई कुन तेरो बाउले कमाएर राखिदिएको छ र? ल घाँस काट्न त अलक्षिणे होइन भयो कि। ल ल ल मुन्टी, के मलाई हेर्छ, टल्ल परेर जा भनेपछि जान। घाँस काट्न जाँदा पनि सप्पल लाउनु पर्छ। मलाई हेरेर नबस है अहिले, भुताउन नपुगेको अलक्षिणीलाई।
देवी नानी के भयो, किन रुँदै रुँदै घाँस काट्न हिँडेकी छौ त?
रोएको होइन काका, आँखामा के परेछ त्यही भएर आँसु झरेको होला।
सुन न देवी नानी, तिम्री आमा तिम्रोमा आउनुभएको रहेछ, अनि जाने बेलामा रुँदै रुँदै जाँदै हुनुहुन्थ्यो। के भएको थियो र आमालाई?
आमा रुँदै रुँदै जानुभयो रे। खै माने काका, मलाई त त्यस्तो केही पनि थाहा भएन।
हो देवी नानी, मैले देखेको तिम्री आमा रुँदै रुँदै जानुभएको थियो।
त्यस्तो केही होइन माने काका, आमा अलिअलि बिरामी हुनुहुन्थ्यो अनि हामीले घरमा लिएर आएका थियौँ। सम्धिनीसँग पनि भेटघाट हुन्छ भनेर आउनुभएको थियो। अलि निको भएपछि घर फर्किने बेलामा छोरीको घरमा आएको, अब कहिले भेट होला, भेट हुने हो कि नहुने हो भनेर पिरले रुनुभएको होला। त्यस्तो त केही भएको होइन, आमाको हामीले कहिल्यै चित्त दुखाएका छैनौँ। ल माने काका, अहिले म अलि हतारमा छु, घाँस काट्न जान्छु है।
ल देवी नानीले पक्कै पनि केही न केही कुरा लुकाएको हुनुपर्छ, किनकि यिनले आफ्नो कुरा अरूलाई भन्दिने। आमा पनि रुँदै गएकी हुन्, यिनी पनि रुँदै हिँडेकी छिन्। आखिरमा किरा परे पनि एउटा आँखामा पो पर्छ त, दुइटै आँखाबाट आँसु आइरहेको छ। के हो? आजभोलि कालिका भाउजूले यी देवी नानीलाई निकै तनाव दिन थालिन् कि क्या हो?
सबैले के भयो हो भनेर सोध्छन्, तर कसलाई के भन्नु? जति दुःख पीडा भए पनि आफ्नै मनलाई थाहा छ। मनको बह पोख्ने ठाउँ पनि छैन। साह्रै नरमाइलो लागिरहेको छ।
देवी, ए देवी,
देवी सेवी छैन।
अनि देवी कहाँ गयो त आमा?
अब घरमा बस्यो भने थचेर बसेको बसेको गर्छ, केही कामै गर्दिनँ नअराएसम्म। त्यही भएर घाँस काट्न पठाएकी छु। अब त्यो घाँस काट्न गएकी चाहिँ कतिखेर आउँछ ठेगानै छैन। त भान्सामा गएर भात पका जा। 24 घन्टा मेरो बाटो हेरेर बस्छौ, म मरेपछि के गरेर खान्छौ पनि तिमीहरूले?
सरिता नानी, हजुर त अघि नै आएर घाँस काटिरहनु भएको रहेछ, अनि भारी पुग्यो?
कहाँ पुग्नु नि भाउजू, पुगेको छैन। म पनि भर्खरै आएर काट्न लागेको, आधी डोको जति भयो।
ए अनि सरिता नानी, हजुरको र सन्देश बाबुको कुरो के भइरहेछ?
के हुनु र भाउजू, सबै कुरा आफूले सोचेको जस्तो हुँदो रहेनछ। भाग्यमा नभएको कुरालाई बल गरेर कहाँ पाइँदो रहेछ र?
हो नि सरिता नानी, मैले पनि बच्चैदेखि सुन्दै आएको जन्म, मृत्यु, बिहे, बसाइसराई, धन सम्पत्ति जन्मदै भावीले छैटौँ दिनमा लेखेर ल्याएको हुन्छ रे। माथिबाट जे लेखेर पठाइदिएको छ त्यही मात्र हुन्छ, बल गरेर केही हुँदैन सरिता नानी।
छोडिदिनुहोस् भाउजू यी सबै कुराहरू, जति कुरा गर्यो त्यति मन दुख्छ, बरु कुरै नगरे आनन्द हुन्छ।
हो सरिता नानी, तपाईँले पनि सबै कुरा मलाई भन्नुहुन्छ अनि मैले पनि सबै कुरा तपाईँलाई भन्छु। हाम्रो कुरा कसले नै सुन्छ र? तपाईँको कुरा म सुन्छु, मेरो कुरा तपाईँ सुन्नुहुन्छ। मेरो पनि घरमा त्यस्तै छ सरिता नानी। माइतीबाट आमा आउनु भएको थियो, घरमा सासु आमाले साह्रै नराम्रो व्यवहार गरेर घर पठाउनु भयो। त्यहाँदेखि आमाले चित्त दुखाउनु भएको छ। हुन त मेरो बुढाले साह्रै माया गर्नुहुन्छ, तर बुढाले माया गरेर के गर्नु, सासु आमाले दिनरात तनाव दिनुहुन्छ। फेरि म अरू जस्तो बुढालाई अन्त कतै कोठा खोजेर बसौँ, सासु आमालाई एक्लै पारौँ भन्न मन लाग्दैन। आफूले त धेरै राम्रो सोचिन्छ, तर अरूले यस्तो सोच्दा रहेनछन् सरिता नानी। मेरो पनि यस्तै छ, तपाईँको पनि यस्तै छ। हामी दुईवटी त दुखी कर्म लिएर जन्मेका रहेछौँ।
अब हुँदिन भाउजू, यी सबै कुराहरू छोडिदिउँ, घाँस काटौँ।
जसलाई माया गर्छु, मन पराउँछु, ऊदेखि टाढा छु। जसलाई मन पराउँदिन ऊ मेरो जिन्दगीमा श्रीमती बनेर आएकी छ। न गीतासँग खुसी भएर घरजाम गरेर बस्न सक्छु, न त सरितासँग टाढा भएर उसलाई बिर्सेर बस्न सक्छु। म के गरौँ? कहिलेकाहीँ त आफ्नो मनले जे चाहन्छ त्यही गरौँ जस्तो लाग्छ। सरितासँग बसौँ र गीतालाई छोडिदिउँ जस्तो लाग्छ। तर सरिताको घर परिवारले जातपातको कारणले गर्दा मलाई सरितासँग सँगै हुनै दिँदैन। उता फेरि बा आमाको कर कापले गर्दा मैले गीतासँग बिहे गरेँ। उसलाई धोका दिँदाखेरि समाजले मलाई नराम्रो सोध्छ। आखिर म के गरौँ? कहिलेकाहीँ त्यस्तो लाग्छ मलाई, मरौँ कि जस्तो लाग्छ। तर मैले सङ्घर्षसँग हार खाएर मर्नु मेरो जित होइन। समस्यासँग त लड्नुपर्छ। तर मैले के गर्दा ठिक होला, कुन बाटो रोज्दा ठिक होला, त्यो त मैले सोच्नै सकेको छैन। म त एकदमै दोधारमा परेको छु।
अनि सरिता नानी, अबदेखि घाँस काट्न आउने बेलामा तपाईँ पनि सल्लाह गरेर आउनुहोस्, म पनि सल्लाह गरेर आउँछु। फर्किने बेलामा साथी हुन्छ अनि हामी दुईजनाको कुरा पनि मिल्छ।
हुन्छ भाउजू, भोलिदेखि त्यसै गरौँ न, सँगै आउँला नि। भाउजू, अब छुट्टिने बाटो पनि आयो, आफ्नो घर जाउँ।
हुन्छ, राम्रोसित जानुहोस् है।
हस्।
बुढा, सरिता नानी अघि नै घाँस काट्न जानुभएको, यत्रो समय भइसक्यो अहिलेसम्म आउनु भएको छैन। हामी पनि अब हाम्री सरिता नानी सन्देशसँग बोल्न भेट्न छोडिसक्नु भयो भनेर ढुक्क भएर बसिरहेछौँ। नानीले चाहिँ पानी लिन जाने, घाँस काट्न जाने न्यु पार्दै भेट्दै आउँदै गर्नुहुन्छ कि जस्तो लागिरहेछ मलाई त। यति ढिला भइसक्यो, मलाई त शङ्का लागिरहेछ। हामी यत्तिकै ढुक्क भएर नबसौँ है बुढो, बेला बेलामा बहिनीको चियो चर्चा गर्दै गरौँ।
त्यस्तो नराम्रो नसोच। जे भए पनि बहिनीले अहिले घरको काम साम सबै गरेको देख्दाखेरि त त्यो सन्देशलाई बिर्सियो कि जस्तो लागिरहेछ मलाई त। ओह, आइ त बहिनी।
नानी, किन ढिला गर्नुभएको? धेरै समय लाउनु भयो त घाँस काटेर आउन।
खै तपाईँलाई त्यस्तो लागेको होला, मलाई त धेरै टाइम लागेको जस्तो लाग्दैन। अब जानु पर्यो, घाँस काट्नु पर्यो, भारी पुर्याउनु पर्यो, अनि अलिकति समय त लागिहाल्छ नि भाउजू।
भित्र खाना छ, जानुस् पस्केर खानुस्।
हस्।
सीता, बहिनी काम गरेर थाकेर आएकी छिन्, जानुस् पस्केर खानुस् भन्ने होइन नि, पस्केर दिने हो क्या?
अब छोरा मान्छे भए पो पस्केर खान जान्दैनन् भनेर पस्केर दिने, नानी त छोरी मान्छे हो नि, आफै पस्केर खान सक्नुहुन्छ। एकछिनमा भाँडा माझ्न जान्छु म।
होइन होइन, जाऊ पस्केर देऊ, जाऊ भनेको।
देवी, घाँस काटेर आयो?
हजुर।
ल आऊ बस यहाँ। हेर्नुहोस् आमा, हामी तिनजनाको परिवार छौँ, धेरै परिवार पनि छैनौँ। तिनजनाको परिवार भएर पनि कहिले पनि हाँसी खुसी गरेर बस्न पाइएन। अब कतिपय मान्छेहरूको त 25-30 जनाको परिवार हुन्छ र पनि उनीहरू हाँसी खुसी गरेर बसिरहेको छौँ। तर हामी किन यसरी मिलेर बस्न सकिन्न आमा?
अरूको घरमा त बाउआमाले भनेको छोराछोरीले खुरु खुरु मान्छन्, बाउआमादेखि डर मान्छन्, अनि पो हाँसी खुसी भएर बस्छन्। हाम्रो त मदेखि डराउँदैनौ, भनेको मान्दैनौ, उल्टै तिमीहरूदेखि म डरले थुरुर्र भएर बस्नुपर्छ। म त तँलाई जन्म दिने आमा हो, तर यो घरमा मेरो कुनै लेखाजोखा छैन। जहाँ पनि दाइँ गर्दाखेरि मियो चाहिन्छ, अनि मात्र दाइँ हुन्छ। हाम्रो त घरमा मियो बिनाको दाइँ भइरहेको छ। यो सब कुरा मलाई मन परिरहेको छैन, त्यही भएर मलाई तैँले सम्झाउनु पर्दैन।
भयो बुढा, हजुरको र मेरै गल्ती हो, यसमा आमाको के पनि गल्ती छैन। खालि हजुर किन यही कुरा निकाल्नुहुन्छ?
ल ल ठिकै छ, अब सम्झाउन खोज्दा यस्तै हो हाम्रो घरमा जहिले पनि। ल आज मैले खाना पकाएको छु, खाना खान जाउँ भित्र। हिँड आमा आउनु।
बुढा, हजुरले आमालाई सम्झाउन खोज्नुहुन्छ, बुझाउन खोज्नुहुन्छ। हामीले आमालाई जति सम्झाए पनि, जति बुझाए पनि आमाले कहिले बुझ्ने कोसिस गर्नु भएन, कहिले सम्झिने कोसिस गर्नु भएन। फेरि किन घरिघरि आमाको अगाडि गएर मिल्नुपर्छ, घर परिवार मिलेर बस्नुपर्छ भन्नुहुन्छ?
हेर, जसले पनि आफ्नो घर परिवार मिलेर बसेको हेर्न चाहन्छ। अब यो घरमा तिमी छौ, आमा हुनुहुन्छ। मैले दुवैजनालाई खुसी राखेँ भने, मिलाएर राख्न सकेँ भने, एउटा छोरा मान्छेले गर्ने कर्तव्य पुरा गर्न सकेँ भने मलाई पनि खुसी लाग्छ।
हेर्नुहोस् बुढा, मैले त सुनेको थिएँ चोरको हातमा चाबी दियो भने सबै कुरा ठिक हुन्छ भनेर। आमाले जे भन्नुहुन्छ हामी त्यही मान्दै जाउँ, जे कुरा पनि आमालाई सोधेर गरौँ, त्यसपछि आमा पनि खुसी हुनुहुन्छ कि?
खै के हो के हो, मैले त केही कुरा पनि बुझ्न सक्दिनँ। अब चाडबाड पनि नजिकै आइरहेको छ। चाडबाडको बेलामा सबैजना हाँसी खुसी भएर बस्यो भने त्यो चाडबाडको पनि अर्थ हुन्छ। वास्तवमा रमाउन पनि जान्नुपर्छ, तर हामी त रमाउनै जानेनौँ।
सुन न सीता, भोलि त लक्ष्मी पूजा हो। तिमी बिहानै उठेर नुहाइधुवाइ गरेर, घर सफाइ गरेर, चोखो निष्ठा गरेर रीतिरिवाज परम्परा अनुसार पूजा गर्नुपर्छ। यो सबै कुरा तिमीले तयार गर है।
तपाईँले त्यो सब कुरा मलाई भनिराख्नु पर्दैन। आज पनि सबै पूजापाठ म एक्लैले गरेँ, भोलि पनि गर्छु। भाइटिकाको पनि सबै कुरा म मिलाउँछु। तर तपाईँलाई एउटा कुरा भन्न मन लागेको थियो, तपाईँ रिसाउनुहुन्छ कि?
भन न, रिसाउँदिन।
हेर्नुहोस्, हाम्री बहिनी हुन्, हामीलाई त धेरै माया लाग्छ। तर आजभोलि गाउँघरमा हाम्रो बहिनीको धेरै नराम्रो नराम्रो कुराहरू काटिरहेछन्। अहिले हाम्रो बहिनीलाई कसैले पनि राम्रो मानिरहेका छैनन्। सरिता तल्लो जातको केटासँग लागि अछुतो भई भनेर भनिरहेका छन्। भोलि हामीले बहिनीको कुरा सुन्दा, बहिनीलाई सपोर्ट गर्दा गाउँ समाजले हामीलाई नै तिरस्कार गर्छन्। हामी समाजबाट एक्लो भएर बाँच्नुपर्छ। त्यही भएर समाजलाई खुसी पार्नको लागि भए पनि यसपालिको भाइटिकामा बहिनीको हातको टिका नलाउनुहोस्।
सीता, के कुरा गरेको तिमीले यस्तो? तिमीले यस्तो कुरा गर्छौ भनेर मैले सोचेको पनि थिइनँ। ऊ मेरो बहिनी हो, हामी एउटै कोखबाट जन्मेका दाजुबहिनी हौँ, हामी एउटै रगत हौँ। बरु गाउँ समाजले जेसुकै भनोस् त्यो मलाई मतलब भएन। यो समाजबाट एक्लै बाँच्न तयार छु, तर मेरो बहिनीको आँखामा आँसु देख्न सक्दिनँ। वर्ष दिनमा आउने चाडबाडमा म बहिनीको हातबाट टिका नलाइकन बस्न सक्दिनँ, बुझ्यौ? आज त तिमीले यस्तो कुरा गरिहाल्यौ, आइन्दा यस्तो कुरा नगर्नु। यस्तो कुरा गर्यौ भने तिम्रो र मेरो सम्बन्ध राम्रो हुँदैन। यति कुरा चाहिँ याद राख।
आमा, साथीहरूले खै के सल्लाह छ भनिरहेको थिए, म चाहिँ त्यहाँ तल पसलसम्म पुगेर आउँछु, तपाईँहरू गाई पूजा गर्दै गर्नुहोस् अनि घरमा बस्नुहोस् है।
ल ल ल
ल दिदी लागि।
ल भयो।
अनि यो कुरा कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो, हामी त यो कुरामा सहमति छौँ।
हो हो, हामी सहमति छौँ।
अनि गोम्बादाको कुरामा हामीले चाहिँ कहिले असहमति जनाएको छैन।
त्यही त भने।
ए ल सबैलाई नमस्कार।
नमस्कार नमस्कार,
नमस्कार आकाश बाबु।
अघि नै आएर चिया खान थालिसक्नु भएछ, म आउन पो ढिलो भयो त।
बसौँ बसौँ आकाश।
हुन्छ
होइन ठिकै छ, केही फरक पर्दैन। ए साउजी, एक कप चिया ल्याइदिनुहोस् न आकाश बाबुलाई।
अनि आकाश, यसपालि सबैजना मिलेर देउसी भैलो खेलेर रमाइलो गर्दै त्यसबाट उठेको पैसाले समाजसेवा गर्ने कि भनेर हामीले केही सोचेका छौँ।
त्यही त, यो देउसी भैलो खेलेको पैसाले कतै मठ मन्दिर बनाउने, पार्टी पुवा बनाउने या बाटोघाटो बनाउने, यो विषयमा छलफल गर्नलाई आकाश दाईलाई बोलाएको नि। सबैको सल्लाह अनुसार समाजमा राम्रो काम गर्न सकियो भने, धर्मको काम गर्न सकियो भने हामीलाई नै पुण्य हुने हो। के कसो माने काका?
त्यही त गौरव बाबु, मलाई त जहाँसम्म लाग्छ त्यो हामी सधैँ गएर गफ गर्ने गरेको चौतारो अनि मन्दिर छ नि, हो त्यसको पछाडि अस्तिको बाढी पहिरोले गर्दा पहिरो गएको छ, त्यसलाई अलिकति मर्मत गर्ने, अनि त्यो मन्दिर पनि चुइनी भएको छ, त्यसलाई पनि टालटुल गर्न पायो भने गाउँका सबै मान्छे जान्थे, पूजा गर्थे, यसो बसेर भलाकुसारी गर्थे बुढापुरानाले। त्यही पो गरौँ कि जस्तो लागिरहेछ। के गर्ने होला?
हुन्छ नि, तपाईँहरूको सल्लाह भनेकै मेरो सल्लाह हो, म पनि सहमति छु। अब तिहारमा देउसी भैलो खेल्दाखेरि पैसाहरू पनि राम्रो कलेक्सन हुन्छ जस्तो लाग्छ, त्यही भएर देउसी भैलो खेल्नु भनेको एकदमै राम्रो कुरा हो। साथीभाइको जमघट त एकदमै राम्रो कुरा हो नि, म त हजुरहरूको कुरामा पूर्ण सहमति छु। अनि आज कसको घरबाट सुरु गर्ने हो?
आज त आकाशकै घरबाट सुरु गर्नुपर्ने जस्तो लाग्यो मलाई।
ए हुन्छ नि त।
मलाई पनि त्यस्तै लागिरहेको
पोहोर पोहोर आकाशै घरबाट सुरु गरेर पहिला होइन।
हो नि।
थियो।
आफूले भनेको जस्तो केही हुँदै हुँदैन। उनकै राम्रोको लागि भन्दा नि केही कुरै सुन्दै सुन्दैन। मैले त उनको लागि समाजमा राम्रो होस् भनेर भनेकी थिएँ, कुरै नसुनेपछि के गर्ने? दाजु पनि उस्तै, बहिनी पनि उस्तै। यस्तालाई सम्हालेर बस्नु पनि मेरो भाग्य नै कस्तो। चाडपर्व आए पनि मन नै खुसी छैन।
आइदियो नि त देउसी खेल्न।
ल
आइयो अब सुरु गर्ने हो त।
ल आकाशको घरमा चट्ट रमाइलो गर्नु, यता गर्नु अलिअलि
अब देउसी भने त
हो।
है भन मेरा भाइ हो। ए राम्ररी भन। ए छोरीलाई।
घरमा ए देउसी खेल्न आउँदा ए हामीलाई पनि ए देउसे सबैलाई ए रमाइलो मानी ए आउँदामा फेरि ए आउँदामा फेरि ए वर्ष दिनको तिहारमा ए देउसी खेल्न आयौँ ए झिलिमिली झिलिमिली ए के को झिलिमिली ए फुलको झिलिमिली ए बत्तीको झिलिमिली ए वर्ष दिनको तिहारमा ए हामी आज ए आकाशको घरमा ए आउँदामा फेरि ए मन भयो झुसी ए मन भयो जोशी ए आज हामी ए आकाशको घरमा ए देउसी खेल्न आउँदा ए आउँदाखेरि ए आत्मादेखि ए आउँदामा फेरि ए यही हो त जाला ए हिजो तै जाला ए लाउन नि मेरो भाइ।
अब कान्छा भाइ एकछिन एकछिन, अब देउसी त खेलियो, अब गीत पनि गाउनु पर्यो, रमाइलो पनि गर्नु पर्यो,
गाउने हो त, गाउने हो त।
दिदीबहिनीहरू नाच्न पर्यो। ल अब गीत गाउँ।
बल्ल बल्ल पियारी भेट भएको दिन सङ्लो पानी धमिलो मन किन। बल्ल बल्ल पियारी भेट भएको दिन सङ्लो पानी धमिलो मन किन। बल्ल बल्ल पियारी भेट भएको दिन सङ्लो पानी धमिलो मन किन। ए साङ्लो पानी धमिलो मन किन। भेट्न भएको पियारी घर टाढा भएकोले भेटै भयो मदाइ आएको। भेट्न भएको पियारी टाढा भएकोले भयो भेट मदाइ आएको। तिमीलाई पनि पियारी मै भयो हुने अन्त गए यो मन रोएर। तिमीलाई पनि पियारी मै भयो हुने अन्त गए यो मन रोएर। तिमीलाई पनि पियारी मै भए हुने अन्त गए यो मन रोएर। कालिका दिदी पियार नमान लाज मनको धोको पुर्याउने दिन आज। कालिका दिदी पियार नमान लाज मनको धोको पुर्याउने दिन आज। लेखनी सल्लो पियार बेसीमा टुनी मेरो माया नमन भइगयो नि, ए मेरो माया नमन भइगयो नि।
अब कान्छा भाइ, अब देउसी पनि भट्याइयो, रमाइलो पनि गरियो, अब चाहिँ सिधा माग्ने भजन गाउनु पर्यो।
गरियो।
ल
गीत गाउने कि देउसी भन्ने?
देउसी नै भन्ने।
आइ भन्न मेरा भाइ हो, ए वर्ष दिनको जाडोमा, ए आकाशको युवल जोडी, ए अब हामी कता छोडी, ए जाउँ त आज, ए भन्दै आज, ए मैलालाई पनि, ए रमाइलो गरौँ, ए भनेर आज, ए चाडको बेला, ए सीता ल्याएर, ए हामीलाई आज, ए देखाइदिए, ए सीता पाएपछि, ए बिदा हामी माग्छौँ।
कान्छा भाइ, अब गीत गाउनु पर्यो, रमाइलो गर्नु पर्यो, नारीहरूलाई प्राथमिकता दिनु पर्यो।
त्यसमा त म धेरै खुसी छु। ल ल दिदी बहिनी हो, गीत गाइदिउँ त।
ल अब आशिष दिनु पर्यो। आशिष चाहिँ चिप्ले बाले दिनुहुन्छ। ल चिप्ले बा आशिष दिनुहोस् त।
ल ल ल ल बिस्तारै बिस्तारै।
भइहाल्छ नि नाति। ए यसै घरमा ए आशिष दिजाउँ, ए देवी नानी, ए सन्तानको ए मुख हेरुन्, ए आगौ आउँदा ए आकाश बाबुले ए सन्तानको ए छोरा छोरी ए पाइजाउन्, ए आगौ आउँदा ए यो आँगनमा ए बाबु नाति ए खेलेको हेर्न ए पाउँछौँ हामी, ए मेरा भाइ हो, ए दिएको आशिष ए दुबो सरी ए मैलाई जाओस्, ए कालिका आमा ए सुख शान्ति ए नातिसँग ए खेलेको हेर्न ए पाहौँ हामीले, ए त भाइ हो, ए दिएको हामी ए देउसेहरूले ए दिएको आशिष, देउसेहरूले दिएको आशिष दुबो सरी लैजाओस्, देउसेहरूले दिएको आशिष दुबो सरी यसै घरमा लक्ष्मीले सधैँभरि बास गरून्, यसै घरमा लक्ष्मीले सधैँभरि बास गरून्।
ल ल आकाश, देउसी भैलो पनि खेलियो, रमाइलो पनि गरियो। अब रात पनि छिपिसकेको छ। अब हामी सबजना आफ्नो घरतिर जान्छौँ। निन्द्रा पनि लाग्यो होला।
हस् गोमा दाजु,
ल
ल ल सबजनालाई नमस्कार है त।
सबैजनालाई धेरै धेरै धन्यवाद।
ल गौरव, ल त दक्षिणा उठा, ल झोला ल्याऊ,
ल गौरव, ल।
दक्षिणा त त्यो मारेको चाहिँ म।
ल उठा।
ल ल ल ल ल ल ल ल ल जाऊ। टिप्ले बा भन्नु ल है, खै सामान। ल ल ल मलाई सामान लानु पर्यो।
देवी, पोहोर साल त फुपा आउनुभएको थियो, तर पोहोर पनि तिमी बिरामी भएर हस्पिटलतिर बस्यो। अब यसपालि फुपा आउनुहुन्छ होला जस्तो लागेको थियो, सायद यसपालि पनि आउनुहुन्न होला। मलाई त एकदमै नरमाइलो लागेको छ देवी।
उता माइतीमा पनि जानुपर्ने, दाजुभाइ नभए पनि आमालाई भेट्नुहुन्थ्यो। होस्, यो पालि जाँदिनँ।
यहाँ पनि आकाशलाई घरमा देउसी खेल्नुपर्छ। यहाँ राम्रो पैसा झर्छ। म भट्याउँछु, तिमीहरू देउसी देउसी भन ल। ए भन भन भाइ हो, ए राम्ररी भन,
बाहिर बच्चाहरू आयो कि के हो देउसी भैलो खेल्न भटिरहेको छ नि त।
जाउँ हिँड्नुहोस्।
ल
ए दरबार जत्रो, ए यो आँगन कत्रो, ए टुनी खेल जत्रो, ए झिलिमिली झिलिमिली, ए के को झिलिमिली, ए बत्तीको झिलिमिली, ए आएका हामी, ए हामी त्यसै, ए आएका होइनौ, ए बली महाराजको, ए हुकुमले, ए पठाएका, ए भन भन भाइ हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए भन नभन, ए अलि ठुलो स्वरले, ए भन भन भाइ हो, ए राम्ररी भन, ए झिलिमिली झिलिमिली, ए के को झिलिमिली, ए बत्तीको झिलिमिली, ए फुलको झिलिमिली, ए भन भन भाइ हो।
बाबु, तेरो सँगैका साथीहरूका छोराछोरीहरू हेर त आज हाम्रो आँगनमा आएर देउसी भैलो खेल्दैछन्। यदि तेरो पनि सन्तान भइदिएको थियो भने यिनीहरूसँगै यसरी नै हाम्रै आँगनमा देउसी भैलो खेल्थे होला। तँलाई त्यस्तो केही लागेन? मलाई त यो बच्चाहरू देखेर साह्रै नरमाइलो लाग्यो। तिमीहरूलाई नराम्रो लागेन? तिमीहरूलाई हाम्रो बच्चा बच्ची भएन भन्ने कुराको कहिले पनि तनाव भएन है?
भाइ, ल तिमीहरू पैसा बाँडेर लिएर जाऊ है, यहाँ देउसी भैलो नखेलौ, जाऊ तिमीहरू।
बुढो, आज भाइटिकाको दिन, भाइलाई टिका लगाउन म माइत जान्छु, पैसा दिनु त।
पर्दैन माइसा जानलाई।
के भन्नुभएको तपाईँले यस्तो? वर्ष दिनमा एकचोटि आउने चाडमा मेरो भाइले दिदी टिका लगाउन आउँछ भनेर खाली निधार बसेको हुन्छ, अनि म चाहिँ भाइ टिका लगाउन नजाने?
तिहारमा बहिनीको हातको टिका नलाउनु बुढो भन्ने मान्छेले आफूले चाहिँ भाइलाई टिका लगाउनु किन जानु पर्यो नि?
मलाई चाहिँ नला भन्ने, आफू चाहिँ भाइलाई टिका लाउनु जाने, आफ्नो र अर्काको एउटै हो भनी सोच्नु पर्दैन।
मलाई अरू कुरा केही पनि थाहा छैन, जसरी भए पनि मलाई पैसा चाहिन्छ।
छैन मसँग पैसा सुसा।
ल, नोकरी जस्तै बनाएर राखेछ नि यिनीहरूले मलाई यो घरमा। चाडपर्वको बेलामा पनि आफ्नो माइती जान नपाउने। यो घर त मेरो लागि जेल जस्तै भइसक्यो।
बुढा, बाटोतिर हेरेर किन टोलाएर बस्नु भएको?
देवी, वर्ष दिनको चाडबाडमा टिका लाउन भनेर कुनै पनि चेलीबेटीहरू नआउँदाखेरि एकदमै नरमाइलो लाग्दो रहेछ। तैपनि कोही आइहाल्छन् कि भनेर यसो बाटोतिर हेरेर बसेको।
ठिकै छ बुढा, तनाव नलिनुहोस्। जहिलेसुकै चाडपर्वमा कहाँ रमाइलो हुन्छ र? वर्ष दिनको चाडपर्वमा चेलीबेटीहरू आएर टिका लगाउँदा पो रमाइलो हुन्छ त। सबैको आआफ्नो समस्या हुन्छन्। कतिका दाजुभाइहरू विदेश गएका छन्, उनीहरूलाई पनि त नरमाइलो लागेको होला। कतिको भर्खरै मात्र भएको जेनजी आन्दोलनमा शहीद भएका छन्, उनीहरूको घर परिवारमा पनि त नरमाइलो भएको छ। हामीलाई पनि यो वर्ष नरमाइलो हुँदा के फरक पर्छ र? अरूको हेरेर भए पनि मन बुझाउनु पर्छ। तनाव नलिनुहोस्। हजुरलाई नरमाइलो लाग्छ भनेर म माइत पनि गइनँ। हुन त मेरो माइतमा दाजुभाइ त हुनुहुन्न, तर आमालाई पनि भेट्न गएन। त्यसैले हजुर नरमाइलो नमान्नुहोस् बुढा।
हजुर पनि माइती जानु भएन, के खाली निधार बस्नुहुन्छ? आउनु टिका लाउन।
लाउँदैन म टिका सिका।
छोडिदे बहिनी, तेरो भाउजू यस्तै हो। आइज म तँलाई टिका लगाइदिन्छु। आहा, बहिनीको कस्तो राम्रो भयो टिका। ल बहिनी, यो गिफ्ट। खुट्टा खुट्टा त ले खुट्टा।
दाइ नै पर्दैन दाइ, पर्दैन।
ल बहिनी, अब खाना नि खानुपर्छ, यो मिठाई चाहिँ भित्रै गएर खाउँ है, भित्रै जाउँ।
भित्रै जानु दाइ? हुन्छ जाउँ।
काकी नमस्कार।
नमस्ते।
नमस्कार गोमा दादा।
नमस्कार आकाश। देवी बहिनी, म त भाइ टिका लाउँ भनेर आएको, हेर न यताउति गर्दा गर्दै ढिलो भएको। ल टिका लगाइदेऊ त।
ओहो गुम्बा दाई, हजुर टिका लाउन आउनुभएको? मलाई त हजुर टिका लाउन आउनुहुन्छ जस्तो लागेकै थिएन। अगाडि केही भन्नु भएन, मैले त सुरसारै गरेको छैन।
त्यस्तो केही गर्नु पर्दैन देवी बहिनी, मैले एउटा माला र टिका लगाइदिए पुग्छ।
हुन्छ गुम्बा दाई, हजुर बस्दै गर्नुहोस्, म सामान तयार पारिहाल्छु।
गोमा दादा बस्नु न, आउनुहोस्।
ल टिका ल्याऊ त, म तिमीलाई लगाइदिन्छु।
यो मेरो तर्फबाट। खै त खुट्टा देऊ त।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो। आजभोलि हजुरहरूलाई नारी सिरियल के कस्तो लागिरहेको छ हेरेर सल्लाह सुझाव तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला। आगामी दिनहरूमा नारी सिरियल कस्तो कथावस्तुमा हेर्न चाहनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिन भने नभुल्नुहोला। हामीहरू हजुरहरूकै सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।